अहिले हामी निर्माण व्यवसायहरू साँच्चैकै अप्ठ्यारो अवस्थामा छौँ, किनभने अहिले चाहिँ एभरेजमा मूल्य वृद्धि 54% मूल्य वृद्धि बढेको अवस्था छ। यो क्रम बढ्ने क्रम चाहिँ जारी नै छ। वास्तवमा अहिले हामी कहाँ चाहिँ निर्माण सामग्रीहरू विशेषतः नदीजन्य पदार्थहरू निकै सस्तो हुनुपर्थ्यो, हुनुपर्छ, तर अहिले राज्यको कारणले गर्दा सबभन्दा महँगो चाहिँ गिट्टी बालुवा, माटो, ढुङ्गा, जुन चिज चाहिँ हाम्रो पहाडी भूभागबाट बग्दै तराई हुँदै इन्डियामा गएर उता डम्पिङ हुन्छ, उसले सहज रूपमा चाहिँ त्यो कच्चा पदार्थलाई प्रयोग गर्न पाएको अवस्था छ। हाम्रोमा चाहिँ यो राज्यको नीतिले नै गर्दाखेरि भन्नुपर्छ, हामीहरूले अहिले सामान्य विकास निर्माणको लागि चाहिँ गिट्टी बालुवा चाहियो र प्रोजेक्टलाई दिने भन्यो भने 21-22 रुपियाँ प्लस भ्याट चाहिँ पर सेफ्टी चाहिँ अहिले कच्चा पदार्थको मूल्य छ। यसलाई प्रशोधन गर्ने, त्यो घाटगतिमा लगेर राख्दाखेरि तपाईँको थप एक घनमिटरमा 300 रुपियाँ जति तपाईँको थप कस्टिङ हुन्छ। त्यसपछि त्यो नापिसकेपछि सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि त्यसको मूल्य धेरै अगाडि गइसकेको हुन्छ। एकातर्फ त्यस्तो खालको अवस्था छ भने अर्कोतर्फ कस्तो छ भने हामी कहाँ भएका जुन उद्योग कर्सर उद्योग व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै खालको बाध्यता छ। राज्यले वैशाखको अन्तिमतिर जेठको 1-2 गते 15-20 दिनको लागि चाहिँ विभिन्न टेन्डरहरू निकालिदिने, त्यो 15-20 दिनको दिनमा उत्खनन गरेर खरिद गरेर ल्याएको चाहिँ मेटेरियललाई चाहिँ अरू 12 महिना चाहिँ बेचेर आफ्नो कारोबार व्यवसाय चलाउनु पर्ने अवस्था छ, जो कि उद्योगहरूको चाहिँ अरबौँ रुपियाँको लगानी त्यसमा लगानी भइरहेको छ र उनीहरूलाई पनि त्यही खालको मजबुरीको स्थिति राज्यले गरेको छ।